के तपाई कहिल्यै यति नराम्रोसँग गल्ती गर्नुभएको छ कि तपाईले सोच्नुभयो कि कहिल्यै सबै कुरा फेरि ठिक हुन सक्छ? आज हामी बाइबलमा भएको एक अत्यन्त शक्तिशाली कथा हेर्न गइरहेका छौँ, जहाँ आमने सामनेको सामना, पश्चाताप र पुनर्स्थापनाको कथा छ। र हामी एउटा यस्तो सत्य पत्ता लगाउनेछौँ जसले तपाईको जीवन नै परिवर्तन गर्न सक्छ। यी पदहरूमा रहेको मुख्य सन्देश गहिरो छ। परमेश्वरको पवित्रता र उहाँको अनुग्रह एक अर्काका विरोधी होइनन्। यी दुवैले मिलेर हामीलाई साँचो पुनर्स्थापनामा पुर्याउँछन्। हामी एक बिना अर्को पाउन सक्दैनौँ। त्यसैले अब हामी दाऊदको जीवनको यो नाटकीय क्षणमा पस्यौँ। अगमवक्ता नातान दाऊदकहाँ एक कथा लिएर आउँछन्, एक धनी मानिसले गरिबको प्रिय भेडाको पाठो चोरेको कथा। दाऊद अझै पनि आफ्नै पापप्रति अन्धो यो अन्याय देखेर रिसले भरिन्छन्। त्यसपछि त्यो चट्याङ प्रहार गर्ने क्षण आउँछ। यो मानिस तपाई नै हो। नातानका यी शब्दहरूले दाऊदको हृदयमा सिधै चोट पुर्याउँछन्, बत्सेबासँगको पाप र उरियाहको हत्या उजागर गर्छन्। अगाडि जे हुन्छ त्यो असाधारण छ। दाऊदले कुनै बहाना बनाउँदैनन्। उसले आफूलाई धर्मी ठहराउने प्रयास गर्दैन। उहाँ केवल यति भन्नुहुन्छ, मैले परमप्रभुको विरुद्ध पाप गरेको छु। यो स्वीकारोक्तिले पश्चातापका दुई सबैभन्दा सुन्दर भजनहरू जन्माउँछ, भजन 51 र 32। भजन 51मा हामी दाऊदलाई आफ्ना पापको गहिराईसँग सङ्घर्ष गरिरहेको देख्छौँ। उहाँको पुकार सुन्नुहोस्। तपाई विरुद्ध, केवल तपाई विरुद्ध मैले पाप गरेँ र तपाईँको दृष्टिमा दुष्टता गरेँ। हो, उनले बत्सेबा र उरियाहसँग अन्याय गरेका थिए, तर उनले बुझे कि उनको पापको मूलमा त्यो परमेश्वरको विरुद्ध थियो। उनले चिने कि उनको समस्या अझ गहिरो थियो। केवल उनका कार्यहरूमा मात्र होइन, त्यो उनको स्वभावसम्म पुगेको थियो। उनी भन्छन्, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। यही प्रकारको नम्रता दाऊदलाई आवश्यक थियो। उहाँले सिक्नु पर्थ्यो कि परमेश्वरलाई उहाँको पवित्रतामा देख्दा हृदयमा नम्रता उत्पन्न हुन्छ र हृदयको नम्रताले हाम्रो जीवनमा परमेश्वरको अनुग्रह लागू भएको देख्न ढोका खोल्छ। र हेर्नुहोस्, परमेश्वरको अद्भुत अनुग्रह त कुनै पनि मानवीय बुझाइभन्दा पर छ। यसलाई बुझ्न सकिँदैन। यसलाई केवल अँगाल्न सकिन्छ। हेरौँ त, यति अद्भुत कुरा के हो भने परमेश्वरको पवित्रतासँगको दाऊदको भेटले उनलाई निराशामा धकेल्दैन, बरु यसले उसलाई अनुग्रहतर्फ डोर्याउँछ। उनले बिन्ती गर्छन्, हे प्रभु, ममा शुद्ध हृदय सिर्जनुहोस् र मभित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। उनले बुझे कि आफूलाई आवश्यक कुरा केवल क्षमा मात्र होइन, तर रूपान्तरण हो। दाऊदको पापका परिणामहरू गम्भीर थिए। बतसेबाबाट जन्मिएको बच्चा मरे र नातानले अगमबाणी गरे कि तरवार कहिल्यै दाऊदको घरबाट टाढा हुने छैन। तर पनि यो अन्धकारमा समेत हामी परमेश्वरको अनुग्रह काम गरिरहेको देख्छौँ। शोकको समयपछि दाऊद र बत्सेबाले अर्को छोरा पाउँछन्, सोलोमन, जसलाई परमेश्वरले विशेष रूपमा प्रेम गर्नुहुन्छ र यदिदियाह नाम दिनुहुन्छ, जसको अर्थ हो प्रभुद्वारा प्रेम गरिएको। भलाइमा फर्किएपछि लेखिएको भजन 32मा दाऊदले आफ्नो यात्राको बारेमा चिन्तन गर्छन्। उनले यसो भन्छन्, धन्य छन् ती जसका अपराधहरू क्षमा गरिएका छन्, जसका पापहरू ढाकिएका छन्। उनले प्रत्यक्ष रूपमा सिके कि पाप लुकाउने प्रयासले केवल पीडा ल्याउँछ। जब म मौन बसेँ, उहाँले भन्नुभयो, मेरो हड्डीहरू दिनभरि कराउँदै गर्दा गल्दै गयो। त्यसैले आज हामीले यी सत्यहरूलाई हाम्रो जीवनमा कसरी लागू गर्न सक्छौँ? सामना हुने समयको पर्खाइ नगर्नुहोस्।
नियमित रूपमा परमेश्वरको सामु आफ्नो हृदयको परीक्षण गर्नुहोस् र जब पापको सामना हुन्छ, तुरुन्त र पूर्ण इमान्दारीका साथ प्रतिक्रिया दिनुहोस्। साँचो पश्चात्तापले केवल कार्यहरू मात्र होइन, हृदयका समस्याहरूलाई पनि सम्बोधन गर्छ भन्ने कुरा बुझ्नुहोस्। माफ गरिए पनि सबै परिणामहरू हट्न सक्दैनन् भन्ने कुरा स्वीकार गर्नुहोस् र विश्वास गर्नुहोस् कि परमेश्वरको पवित्रता र अनुग्रहले तपाईको पुनर्स्थापनाको लागि सँगै काम गर्छन्। आजको अन्त्यमा म चाहन्छु तपाईले आफ्नो जीवनका ती क्षेत्रहरूबारे सोच्नुहोस् जहाँ तपाई पापको विषयमा मौन बसिरहनु भएको हुन सक्छ। सायद तपाई परमेश्वरको पवित्रताको सामना गर्न डराउनुहुन्छ वा सायद तपाई विश्वास गर्नुहुन्न कि उहाँको अनुग्रह त्यति टाढासम्म पुग्न सक्छ। दाऊदको कथा सम्झनुहोस्। उही परमेश्वर जसले नातानलाई दाऊदको सामना गर्न पठाउनुभयो, उहाँले तपाईलाई पनि यति प्रेम गर्नुहुन्छ कि तपाईको पाप उजागर गर्न चाहनुहुन्छ, तपाईलाई दोषी ठहर गर्न होइन, तर तपाईलाई पुनर्स्थापित गर्न। पुनर्स्थापनाको बाटो इमान्दार हुनुबाट सुरु हुन्छ, पहिले परमेश्वरसँग, त्यसपछि आफैसँग र कहिलेकाहीँ अरूसँग पनि। के तपाई आज त्यो कदम चाल्नुहुन्छ? के तपाई विश्वास गर्नुहुन्छ कि परमेश्वरको पवित्रता र अनुग्रह दुवै तपाईको भलाइको लागि काम गरिरहेका छन्? यो इमान्दार हुनबाट सुरु हुन्छ र क्षमा पाउनमा पुगेर समाप्त हुन्छ। सम्झनुहोस्, टुटेको हृदय र पश्चात्तापी आत्मालाई परमेश्वरले तिरस्कार गर्नुहुन्न। उहाँ तपाईलाई पुनर्स्थापित गर्न प्रतीक्षा गरिरहनु भएको छ, ठिक त्यस्तै जसरी उहाँले दाऊदलाई पुनर्स्थापित गर्नुभयो।